कहाँ देखेन?
Mr. Vikas Gurung, International Referee. The second referee is Mr. Ruplal Tamang, National Referee.
यत्रो बेर भिडियोमा त्यति राखेको छैन।
क्लिक गर्नु बिर्सियो फेरि।
कृपया मोबाइलको फ्ल्यासलाइट अफ गरिदिनु होला। Presentation of the starting players, starting libero and coach. Team A, Tribhuvan Army Club. Number 2, Durga Bahadur Khadka. Number 6, Dhana Bahadur Bhatta, captain. Number 9, Hari Hajur Thapa. Number 10, Saran Samari Chetri. Number 11, Sunil Bohra. Number 15, Arjun Nepali. Number 13, Jit Bahadur Sarki, Libero. Coach, Mr. Lok Bahadur Buda. Team B, Tip Top Help Nepal Sports Club. Number 3, Chiranjeevi Khadka, Captain.
मैले यता हानेको कि फेरि हानेको?
Number 4, Nar Bahadur Sunar. Number 7, Mubasir Raja.
मैले यता हानेको कि फेरि यता हानेको?
Number 9, Wakar Uddin. Number 13, Mohammad Qasim Nabi.
अँ
Number 14, Manish Manandhar. Number 18, Santosh Rai, Libero.
को को?
Coach, Mr. Utsab Khadka. Thank you.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ।
यता बाउ माया सबै जे खाँदै जाँदा है सबै यति
राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वर स्थित यस कभर हलमा चलिरहेको छ NBA Women's and Men's Volleyball Championship 2025 and 26।
हात हेरेन कस्तो पारिदिएको
आज अन्तिम दिन, अन्तिम खेल, फाइनल ग्रान्ड फिनाले। महिलातर्फको विजेता बनिसकेको छ Tiptop New Diamond Youth Sports Academy Kathmandu. 4 वर्षपछि त्यो उपाधि जित्न सफल भएको छ। 2078मा च्याम्पियन बनेको थियो एपीएफलाई हराएर र त्यसपछि भने पहिलो पटक 4 वर्षको अन्तरालमा हामीले महिलातर्फको च्याम्पियन पाएका छौँ New Diamond Youth Sports Club काठमाडौँलाई। र मेन्सतर्फको पनि विजेता को बन्नेछ त्यसको टुङ्गो लाग्दैछ र प्रतिस्पर्धामा छन् टिपटप हेल्प नेपाल र त्रिभुवन आर्मी क्लब।
ल कलम पऱ्यो भन न, ल कलम पऱ्यो,
विभागीय टोली 2078 सालको त्यो याद आउँछ मलाई, जहाँ 3-1 हराउँदै च्याम्पियन बनेको थियो आर्मी।
ल कलम पऱ्यो तिमीहरू कोही छ भन।
त्यो समय टिपटप हेल्प नेपाललाई पराजित गरेर फाइनलमा र त्यसपछि भने लगातार आर्मीलाई हराउँदै
म आउँदिनँ बाबा, तैँले मलाई बेलुकी ढालिदिएर हालिदिए म आउँछु। मसँग आउनु चान्स।
जितिरहेको छ उपाधि टिपटप हेल्प नेपालले फाइनलमा।
म कहिले आउँदैछ, कति बेला आउँछ?
धनबहादुर भट्ट छेत्री कप्तान देखेका छौँ हामीले। आज ठुलो आशा, ठुलो भरोसाको साथमा आर्मीले सुरुवात गरेको छ फाइनलको पहिलो सेटको पहिलो र्याली।
त्यही के को तारिक हो के को तारिक के हो?
त्रिभुवन आर्मी क्लब पहिलो अङ्क जोड्न चाहन्छन् यहाँ सुनिल बोहरा, उत्कृष्ट डिफेन्स लिबेरो सन्तोष राईबाट र त्यस पश्चात भने खाता खोल्न सफल
म कहिले आउँदैछ?
डिफेन्डिङ च्याम्पियन टिपटप हेल्प नेपाल सुरुवात गरेको छ यस सेटलाई। आजको फाइनल खेलका इन्टरनेसनल रेफ्री विकास गुरुङ अफिसिएट गरिरहेका छन् र फखरुद्दिन उनी नै रहनेछन् त्यो निर्णायक खेलाडी के टिपटप हेल्प नेपालको निमित्त।
के भयो? कति तारिक?
कप्तान चिरण खड्का, सर्भिस उनको, हरि हजुर सुनिल खाता खोलेको छ त्रिभुवन आर्मीले पनि। फाइनलको सुरुवात दुवै टिमले गरिसकेका छन् अङ्क जोड्दै र के 4 वर्षपछि त्यो कहानी मेन्स भलिबलमा पनि दोहोरिएला?
आइतबार त हाल्नु आइतबार हालेको ल आइतबार आइतबार हाल्छ,
न्यू डायमन्डले त त्यो गरेर देखाइसकेको छ 4 वर्ष पश्चात च्याम्पियन बनेर। के 4 वर्ष पश्चात त्रिभुवन आर्मी च्याम्पियन बन्न सक्छ एनबिए च्याम्पियनसिपको?
आइतबार हाल्छ तैँले।
फखरुद्दिन यसपटक उनको प्लेसमेन्ट राइट छ।
आइतबार आउने सिक्ने भेट्ने चान्स हुन्छ।
पाकिस्तानबाट आएका फखरुद्दिन अत्यन्तै उत्कृष्ट प्रदर्शन गरिरहेका छन् यस प्रतियोगितामा र त्रिभुवन आर्मीलाई सहज त हुने छैन।
शनिबार आइतबार मेरो कहिले आउँछ?
जुन प्रकारले मुबासर राजा खेल्छन्, जस्तो प्रकारको सेटर कासिफ छन् र जस्ता स्पाइकर छन्, यहाँ पनि शरण सामरी छेत्री अर्को एकजना प्रतिभावान खेलाडी यस प्रतियोगितामा जसले आफ्नो शानदार उपस्थिति जनाइरहेका छन्।
नम्बर नम्बरमा झन् ल ल
उत्कृष्ट उत्कृष्ट गइरहेको छ उनको लागि पनि। हिजो त्यो पाँचौं सेटमा जब पुगेको थियो सेमी फाइनलमा, त्यो दुईवटा स्पाइक उनको मेरो आँखामा अझै पनि नाचिरहेको छ।
नम्बर भर्सेस 2 बराबर है।
कमेन्ट्री बक्समा म हेमराज हमाल रहेको छु एमएसएम भिडियो लाइभमा र मेरो साथमा हुनुहुन्छ पानामिका राई र भूपेश उपाध्याय।
ल नाना जान्छ है त। मैले के भने मैले के भने तैँले के अरे म के कुरा
स्वागत छ दुवैजनालाई। फखरुद्दिनले पनि यहाँ तपाईँहरूलाई उनले पनि स्वागत गरेका छन्।
मैले अहिले
धन्यवाद।
धन्यवाद हेम।
बराबर
आजको खेल निकै महत्त्वपूर्ण खेल, एउटा इतिहास रचिसकेको छ, त्यो इतिहासलाई दोहोऱ्याएको छ न्यू डायमन्डले र अर्को इतिहास दोहोऱ्याउने बाटोमा छ यहाँ त्रिभुवन आर्मी क्लब 2078 सालपछि उपाधिको त्यो खडेरीलाई तोड्ने योजनामा हुनेछ आजको खेलमा, तर त्यति सहज भने हुने छैन यो टोलीलाई।
धेरै मोबाइल किनेको छ नि। मोबाइल फाल्दै फाल्दै त्यसलाई फाल्दै म किनिदिइहालेँ। मोबाइल किनिदिनु
र त्यो दिन त्यो फाइनल मलाई अझै याद छ, मेरो पहिलो एनबिए को कमेन्ट्री थियो। त्यो बाहिर बसेको थिएँ, हजारौंको भिड, मानबहादुर श्रेष्ठ र तनबहादुर भट्टले त्यो दिन जुन स्तरको प्रदर्शन गरेका थिए, दुर्गाबहादुर खड्काले जसरी खेले, त्यही भएर ईश्वर थापा, क्या थियो त्यो टिम, राजेन्द्र विष्ट, दिलबहादुर सुनार।
अप्सन तल त्यो धरमपुरै त्यसलाई फाल्दै धरमपुर कानपुर 05 06 5 06 5 एउटा
अब ट्रान्जिसनल फेजमा छ, 4 वर्ष पश्चात यो टिम फरक स्वरूपमा छ।
मेरो दिमागले काम गर्दैन कि म पागल हो क्या।
एकमात्र खेलाडी रहेका छन् अहिलेसम्म त्यो जेनेरेसनका डिपी भट्ट र हरि हजुर, दुईजना खेलाडी छन् भनौँ अझ। दुर्गाबहादुर खड्का पनि पछि जोइन गरे, हरि अधिकारी अहिले छैनन्, मानबहादुर, दिलबहादुर, राजेन्द्र सबै अस्ट्रेलिया हिँडिसके, ईश्वर पनि अब त उनी पनि गइसके।
जसको नम्बर दुई दिनको राम्रो त्यहाँबाट
तर यो आर्मी मैले हिजो भनेको थिएँ सम्पूर्ण हिसाबले तयार छ। टिपीको सर्ट रहेको छ यसपटक भने क्याप्टेनबाट, प्लेयर अफ the match बनेका थिए सेमी फाइनलमा। हिजो सर्भिसमा गल्ती देखेका थियौँ डिबीको, तर स्पाइकमा पनि भित्र बाहिर वाइड अट्याकमा जताततै डिबी भट्टले नै शानदार प्रदर्शन गरे हिजो।
मलाई थाहा छैन, मलाई थाहा छैन।
उपाधि भिडन्त हो यो,
नम्बर भएको टिकटक 5 आर्मी 4 है।
कसले उपाधि सुक्नेछ? त्रिभुवन आर्मी या पाकिस्तानी खेलाडी सम्मिलित टिपटप हेल्प नेपाल।
म हाँसिहाल्छ।
राम्रो डिफेन्स गरेका छन् यहाँ ब्याककोर्टमा पनि शरणले। अगाडि छन् सुनिल, रोकेको छ, रोकेको छ, आउनेछन् फखरुद्दिन। ओ जित बहादुरको उत्कृष्ट उत्कृष्ट पुनरागमन, किनकि पहिले प्रेमबहादुर राणाले खेलिरहेका थिए।
मलाई त्यसमा केही आउँदैन।
मुबासर राजा किङ स्पाइक उनीबाट
मलाई त्यो पाउँछ
त्यो सायद एकदमै राम्रो कटिङको कारणले नै त्यो बल त्यो ब्लकलाई छेडेर त्यहाँ पुग्नु त्यो गयो भनौँ न, एकदमै पावरफुल, त्यही माथि राम्रो कटिङ थियो,
नम्बर 4-5 सय भनेपछि सोचेको 1 लाख खाना छ, 300 रुपियाँ चाहिएको छ, 400-500 धेरै हो।
देखिरहेका छौँ। स्पोर्ट्स मिनिस्टर पब्लु गुप्ता, जितेन्द्र बहादुर चन्द एनबिए प्रेसिडेन्टसँग केही बलाकुसारी गर्दै, र मलाई लाग्छ कवडलकै हुनुपर्छ विषयवस्तु।
1 लाख खाना जस्तो 300 रुपियाँ।
यसपटक चुकेका छन्, यसपटक चुकेका छन् नमसाले, र उनलाई पनि राम्रो लागिरहेको छैन किनकि डिबी हुनु नि।
म कहिले देखाएको
एकदम राम्रो डजिङ भएको थियो यो टाइममा, किनभने ब्लकरहरू सबै झुकेर उताको ओपन स्पाइकर या क्विकलाई रेडी भइराख्नु भएको थियो, फ्री थियो त्यो बल।
त्यसले सबै देखाएको
कसिफ नभिड आउनेछन् यहाँ टिमका लागि र सुनिललाई रोकिदिएको छ।
तिमीसँग हो घर मन घर घर
अब के हुनेछ? यो टिमको महत्त्वपूर्ण खेलाडीलाई रोकिसकेको छ यहाँ टिमले।
Timeout by TSC.
Sunil यदि रोकिन्छन् भने निकै नै सहज हुनेछ यो टोलीलाई अगाडि बढ्नको लागि। टिपटप हेल्प नेपाललाई एकदमै सहज हुनेछ यदि सुनिललाई रोक्न सक्नु पर्थ्यो।
कहिले भन्दा मलाई आनन्द होला, कहिले मलाई छोड्छ, कहिले
यो टिमले रोक्न सकिरहेको छैन,
र सुनिललाई मात्र होइन, डिबी रहेका छन्, हिजो पनि देखेका थियौँ, र शरण सामरी छेत्री अनसङ हिरो मान्छु म उनलाई यस जर्नीमा अनामिका।
मलाई यस्तो गर्छ भन्ने सोचिरहेको थिएँ।
एकदमै पावरफुल, इभन बाहिरको प्लेयरहरूले हानेको जत्तिकै लेभलको उहाँहरूले अट्याक गरिराख्नु भएको छ।
मैले छोरम खुसी गर्छ, लाइफमा खुसी गर्छ, त्यही हो।
र त्यस कारणले गर्दा पनि अझ त्यो क्विकमा त हिजो दुर्गाबहादुर खड्काको जस्तो प्रदर्शन रहेको थियो। 4 वर्ष लागेको छ टिपटप न्यू डायमन्डलाई त्यो जित्नको लागि ट्रफी, र 4 वर्ष पश्चात त्रिभुवन आर्मीले के त्यो कहानी दोहोऱ्याउन सक्छ आजको दिनमा, प्रश्न यही छ फाइनलमा।
दोहोऱ्याउनु पर्नेछ। यदि सक्यो भने एकदमै सहज हुनेछ, रमाइलो हुनेछ। लगातार एउटै च्याम्पियन त्यो च्याम्पियनलाई हराउँदै अर्को नयाँ च्याम्पियन र त्यो बाटोमा डिबी भट्ट आएका छन्।
त्यहाँ पछाडिबाट पेन्सन गर्दैन मलाई।
अब भन्दैछन् छन्।
बाट पेन्सन गर्दैन,
स्यापिङ भन्छु म त।
कहिले पेन्सन
मुबासरलाई पनि रोक्न त रोकेका हुन्, तर राम्रो चेकआउट।
यही पेन्सन।
त्यो पावरले नै चेकआउट हुनु पुग्यो,
एक्ज्याक्ट
मेरो यही नम्बर हो, जो फोन गर्यो त्यही नम्बर हो।
त्यस्तो पावर हान्नु भएको थियो।
मुबासर राजाको यो स्पाइक अब पनि त्यो जुन प्रेसर रहेको थियो त्यसलाई कम गरेका छन् उनले। आर्मी आइसकेको थियो।
दुईटा दुईटा एकाउन्ट छ मेरो, जुन चाहिँ हाल्दैन हुन्छ।
यहाँ पुगेको थिएन, तर पनि सुनिल भाइ कसको प्रदर्शन यसचोटि कमजोर भन्नुहुनेछ? भाइ कसको प्रदर्शन यसचोटि कमजोर भन्नुहुनेछ? एक से एक खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन् सेटका सबै खेलाडीले।
हरेक पोजिसनको हरेक प्लेयर मात्र हो जस्तो लाग्छ हामीलाई होइन, तर पोइन्ट चाहिँ बगिसक्यो हुन्छ कि।
मोबाइल लिएर आऊ।
नरबहादुर सुनारको सर्भिस यो फेरि पनि यहाँ सुनिल पनि
अहिले फोन हालिदिन्छु म कहाँ हुन्छ?
सुरु गरेर सक्छु कि भोलि कता कता
इजी, गल्ती माथि गल्ती।
बाहिर
आइएल्स
त्रिभुवन आर्मीको मिनिमाइज गर्नै सकिरहेको छैन आफ्नो मिस्टेक्स।
बल्ल आइएल्स सुरु गर्नु।
सोझो सोझो सेटमा पराजित हुन सक्छ। यही किसिमले गर्ने हो भने त आफ्नो हरिहजुर थापाले केही मुड चेन्ज गर्नेछन्।
मलाई पैसा आज हालिदियो
मलाई डर त्यही अब उत्पन्न भइसकेको छ, किनकि
मलाई पैसा आज हालिदियो त्यहाँनिर।
5% पनि मैले देखेको छैन हिजोको आर्मीको प्रदर्शन त्रिभुवन आर्मीबाट।
निकै फितलो
पैसा
अर्जुन नेपाली आज केही डिफ्रेन्ट मुभहरू देखाउन खोज्दैछन्, तर यहाँ मुबासर राजा राज गर्दैछन् भनिरहेको थिए, राज गर्दैछन्।
भनेर चाहिँ के हुन्छ? पैसा भनेर हुन्छ, क्लियर हुन्छ, नभए पैसा हालिदियो
यहाँ जुनसुकै बल आइरहेको छ, मुबासर राजालाई मिलाइरहेका छन्।
समय पाइन्छ। गर्दैन
कासिफ नबिदले कन्टिन्यू गरिरहेको छ यो टोलीले आजको यो खेलमा। अब भने निकै सहज अवस्थामा टिपटप हेल्प नेपाल
अब पढे गुरु पछाडि आउँछ भन्ने कुरो भएन।
र ब्लक गरेको छ। धनबहादुर भट्टलाई पनि ब्लक गरेको छ। अब
मुबासर राजा वाटु, उनको राज हामी भन्दैछौँ, यसकारण यो dead block, single hand single ब्लकमा dead block हानिदिए, त्यो पनि कसलाई?
अब हुने कुरो भएन। त्यति
डिबी भट्टलाई। र डिबी बाहिरिएका छन्। लोकेश बुढा प्रशिक्षकले अब पनि यो ठुलो ठुलो कदम चालेका छन्, किनकि आज डिबी पक्कै पनि हो प्रदर्शन जुन सोचिएको थियो क्याप्टेनबाट त्यो आउन सकेन।
बाहिर
अब केही क्षण उनलाई रेस्ट दिइनेछ, उनले बाहिर गएर बुझ्नेछन् खास के भइरहेको छ, आफूलाई रिफ्रेस गराउनेछन् उनले। रिसिप्सन इरर फेरि पनि
पैसा हान्नु
फकरुद्दिन छाड्दैनन् यस्तो बेलामा त। अहिले पनि बाहिरिएका छन् उनी, त्यो फरक कुरा।
एकदमै राम्रो टेकअप थियो यो थर्ड लाइनबाट हामी हेर्न सक्छौँ। त्यो बडी पोस्चर जुन जम्प गर्दाखेरिको क्लियरली रिप्लेमा देखेको थियो, तर कारणवश अब आउट हुन पुग्यो।
खासमा केही छैन
राखिरहेँ सबै
त्यो त सबै
हरिहजुर थापा,
नेपाली।
फर्स्ट स्टेप आइएल्स गर्नुभन्दा फर्स्ट स्टेप
मुबासर इजी, अति नै सहज फाइनल टिपटप हेल्प नेपालको लागि अहिलेसम्म।
एउटा एउटा काम त अगाडि बढ्छ। आइएल्स गर्नु।
मुबासर राजा वाटो त्यो नाम आज केही डटेर लागिरहेका छन् उनी जहाँबाट पनि।
मैले
दोस्रो पटक कसले? कसैले पनि नै। First line target, what a shot, घातक वज्र प्रहार भएको छ यो त। सुन्नुहुन्छ आवाज तपाईँहरू केही?
ल
साइलेन्सिङ the crowd. यसपटक भने राजेन्द्र धामी, के छ यो, के चल्दैछ बाहिर?
डोमिनेट गरेको छ त्रिभुवन आर्मी क्लबले।
नम्बर त्यही होला है मेरो, जुन चाहिँ हट्दैछ त्यही नम्बर।
पहिलो सेटमा जसरी अग्रता लिइरहेको थियो त्यति बेला यो क्राउड एकदमै गुन्जेमान भएको थियो।
यसलाई त
त्यसपछि कुनै पनि चान्स दिएको छैन यहाँ टिपटप हेल्प नेपालले। र फाइनल खेलो थाहा छ च्याम्पियन टोलीलाई टाइटल कसरी डिफेन्ड गर्नुपर्छ, चाहे जुनसुकै टोली आओस्। यहाँ चान्स छ, के गर्न सक्नेछ अर्जुनले, के गर्नेछन्?
यामबहादुर अट्यो होइन,
अर्जुनले आफ्नो अर्जुन दृष्टि सँगै सर्ट प्रहार गर्नेछन्।
यामबहादुर अति बेर अट्यो भने त
त्यो दृष्टि कायम छ उनको, एकदमै क्विक, कुनै मौका रहेन त्यहाँ ब्लकका लागि आएका छन् उनी।
डिबी त हार्यो नि, डिबी चाहिँ हार्यो।
अब उनले छोड्ने छैनन्।
हेरौँ, समर्थकहरू एउटा रोमाञ्चक फाइनलको अपेक्षामा छन्। मलाई भने डर लागिरहेको छ, जुन आत्मविश्वासको साथमा र जुन डोमिनेटिङ नेचरमा खेलिरहेको छ टिपटप हेल्प नेपाल, आर्मी डिबीलाई समेत बेन्च गर्नुपर्ने स्थिति छ भनेपछि डर त लाग्नु स्वाभाविक हो कि फाइनल कतै वान साइडेड त हुने होइन। रुकुम पश्चिम जस्तो टिमलाई जहाँ अहमद मुस्तफा, माजहर अली, वलिद खान जस्ता खेलाडीहरू भएको टिमलाई परास्त गरेर अगाडि बढेको थियो आर्मी, तर आज पनि कमजोर प्रदर्शन अहिलेसम्म दुई सेटमा। फकरुद्दिन त उनीहरूको लागि डरलाग्दो सपना बनेका छन्, एनी नाइटमेयर।
ल भयो, चढेछ म भोलि।
फकरुद्दिन
जाऊ जाऊ, सुँगुर खान सुत्ने दिन।
नाम थाहा छैन भने पनि आज गएर सर्च गर्नेछन् उनीहरू, रिप्लेमा हेर्नेछन्।
नमिलाएको
एउटा दारी दारी भएको अग्लो अग्लो बलशाली बाहुबली 9 नम्बरको जर्सीको खेलाडीको नाम के रहेछ त?
तपाईँले अलिक हुनु भएन भिडियो बनाएर तपाईँलाई
थाहा पाएका छैनन् भने आर्मीका कोही खेलाडी या आर्मीको टिम या समर्थकहरूले पनि।
नभइदिनु पर्छ के पर्छ म भइदिइहाल्छु।
सूर्य,
हालिदिन्छ अरे।
मुबासर, कासिफ राजा, यसरी बजाउनुपर्छ बाजा। कोर्टको माहौल के भन्ने, बस सेट पोइन्टमा मात्र अब छ टिपटप हेल्प नेपाल।
पैसा अहिले नदिनु फेरि,
केही राम्रा अनुहारहरूले भने अलिकति मन खुसी बनाएका छन् यस कबडलमा।
अहिले हालिदिएपछि के
जसरी सुनिल बोहराले अहिले आर्मीको केही भए पनि सेलिब्रेट गर्ने चान्स दिए, तर त्यो बडी ल्याङ्ग्वेज हेर्नु, शारीरिक भाषा, त्यो आर्मीको जोस होइन यो।
टिकटकको कसले हाने खर्च? पैसा त्यहीँ तँ मसँग राख, अनि उसले हालिदिएपछि म टिकटकको खर्च
अर्जुन अझै पनि त्यो मिराकल के हुन सक्छ यो
पठाउन त होइन अर्को हो भने
7 नम्बरले हाने कि 9 नम्बरले?
सेटमा। सेट पोइन्ट र्याली टिपटप हेल्प नेपालको लागि।
भिडियोले हानेको
राजा ब्लक, ब्लक, ओ होइन, अब पक्कै पनि छ, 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 ब्लक छ।
तपाईँको माथि ओरिजिनल आएको फेरि।
मलाई अब उत्साह अलिक बढ्न थालेको छ।
मैले मोबाइल क्वालिटी राम्रो देखियो।
दर्शकवृन्द, अझै एक दुईवटा अङ्क, त्यसपछि फेरि एउटा रोमाञ्चकता उत्पन्न हुनेछ यस सेटमा।
छोटे दाइ, यो मेरो जग्गा तल सक्छ र भन्न।
एकदमै साइलेन्स देखिएको, डेड देखिएको सेटमा।
के भन्छ? यो जग्गा तल आइदिएको माथि।
अर्जुन, भन्दै थिएँ म भन्दै थिएँ, तर होइन, इनोभेटेबल थियो।
रक्सी नष्ट भयो।
टिपटप हेल्प नेपालले जितेको छ दोस्रो सेट पनि। 25-21ले आफ्नो पक्षमा पारेको छ भूपेश।
ल अहिले अब हालिदिन्छु।
निराशाजनक प्रदर्शन विभागीय टोलीबाट।
निकै फितलो यहाँ।